आज धेरै दिन पछाडि माछा मार्नु गएको, यति ठुल्ठुलो माछा भेटिन्छ भनेर सोचेको पनि थिएन। So hello everyone, welcome to my mini vlog. आज भोलि चाहिँ के भएर हो, मेरो भिडियोमा चाहिँ लाइक भ्युज नै आउनु छोडेको छ कि। मैले भिडियो चाहिँ एकदमै जाँगर चलाएर नै बनाइरहेको छु। अब जाँगर चलाएर भिडियो बनाए अनुसार लाइक भ्युज त आउनु पर्ने हो, तर किन हो आज भोलि त्यति लाइक भ्युज आएको छैन। यस्तो कुरा देख्दा चाहिँ मलाई भिडियो बनाउनु नै कस्तो अल्छी लागेर आउँछ कि। आफ्नो भिडियोमा चाहिँ जति धेरै लाइक भ्युज आयो त्यति आफूलाई चाहिँ भिडियो बनाउनु जाँगर चल्छ। अनि यता चाहिँ मैले कुखुरालाई चारो दिँदैछु। हामीले चाहिँ कुखुराहरू अब धमाधम बेच्नु थालेको छौँ नि त। अब यो कुखुरा हेर्दा चाहिँ यति ठुल्ठुलो देखिन्छ, तर 1.5 किलो भन्दा माथि छैन कि यो कुखुराहरू। ठुलो भालेहरू चाहिँ 2 किलोसम्मको छ। मैले चाहिँ घरको काम गरेर अहिले हामी चाहिँ जाँदैछौँ मुमाकोतिर। यता हाम्रो भाइ फेरि यति जाँगरिलो छ, आँगनहरू बढारेर चाहिँ पुरै चिटिक्क बनाइरहेको रहेछ। अनि आज चाहिँ हामीले मुमाहरूकोमै खाना खान लागेको नि त, त्यही भएर मैले चाहिँ यहाँ भात बसाउँदैछु। फेरि यता मासु पोल्दै भनेर मैले चाहिँ मासु पोल्नु थालेँ। अनि पोलेको मासु चाहिँ कसलाई मनपर्छ कमेन्ट गर्नुहोस् ल। यो मासु पोलेकोले गर्दा होला आगो नै बलेन कि। चुल्हामा खाना बनाउनुको पीडा चाहिँ यही हुन्छ कि आगो भनेको जस्तो बलिँदैन। अनि आजको चाहिँ हाम्रो सब्जी रहेको छ लोकल कुखुराको मासु। अब लोकल कुखुराको मासु त सबैजनालाई मनपर्छ नै। हाम्रो चाहिँ खाना सब्जी पाकिसक्यो नि त। अनि मैले यता चाहिँ भात पस्किँदैछु भने उता अर्को साथीले चाहिँ मासुको सब्जी पस्किँदैछ। हामी चाहिँ साथीहरू सबै भेला भएको थियौँ नि त, त्यही भएर एकै ठाउँ बसेर खाना खायौँ। यसरी धेरैजना सबै मिलेर खाना खानुको मजा नै बेग्लै हुन्छ कि। हामीले चाहिँ खाना पनि खाइसक्यौँ। अब खाना खाएपछि थालबटुका त धुनै पर्यो। अनि हामीले चाहिँ यहाँ मस्तले धुँदैछौँ। खाना खाएर चाहिँ हामी तिनजना फेरि लाग्यौँ माछा मार्नुतिर। भुँडी जति नै अगाए पनि आँखा अगाडि खानेकुरा देखेपछि खानु मन लागिहाल्छ कि। यहाँ चाहिँ अम्बक मजाले खाने बेला भइरहेको रहेछ नि त। अनि हामी तिनजनाले टिपेर दार्दै लाग्यौँ माछा खोज्नुतिर। धेरै समय पछाडि माछा मार्नु हिँडेको, तर माछा चाहिँ छ कि छैन है। हामीले चाहिँ धेरै ठाउँमा हेर्दै आएको, पानी चाहिँ सबै सुकिसकेछ, तर यता चाहिँ पानी रहेछ र मैले यहाँ माछा छाम्दैछु। मलाई चाहिँ फेरि यसरी माछा समात्नु यति मनपर्छ, यति रहर लाग्छ। बरु मलाई माछा खानु मतलब हुँदैन, तर माछा समात्नु चाहिँ यति जाँगर चलेर आउँछ। मैले चाहिँ सबै ठाउँतिर माछा छामेँ, तर लास्टमा त भ्यागुताको बच्चा मात्रै भेटेँ। अब माछा नपाएपछि चाहिँ हामी चाहिँ निराश हुँदै घरतिर लागेको। बित्थामा मेरो लुगाहरू मात्रै फोहोर भयो कि। अनि जाँगर चाहिँ हामीलाई चलेकै हो कि। फेरि अघि कस्तो रूप लिएर हिँड्दै गरेको, अहिले कस्तो रूपमा आइयो। हामीले चाहिँ टिकटक बनाउने भनेर प्लान गरेको थियौँ नि त। अनि यता अर्को मोडल चाहिँ जानु हुँदैछ अघि अघि। अब सुरु हुँदैछ उहाँको प्रस्तुति। उहाँ चाहिँ एकदमै राम्रो नाच्नुहुन्छ। उहाँको चाहिँ मैले 10मा 10 नम्बर नै दिएको छु। अब फेरि पालो आएको छ म मोडलको। आजको लागि चाहिँ हामी मोडल हो कि। हामीले चाहिँ हाम्रो प्रस्तुतिहरू दिइसक्यौँ। अब हामी चाहिँ त्यहाँबाट घरतिर लागेको। आजलाई यति भन्दै भेट्नेछु अर्को भिडियोमा। Okay, bye.